आज चाहिँ मैले खाना बनाउँदैछु हैन। खाना बनाएर चाहिँ म कुनै ठाउँमा लगेर खाना पुर्याइदिन्छु। अनि बुढीको रियाक्सन चाहिँ कस्तो आउँछ हेरौँ है त।
अब म जापानमा बसेर हैन 6-7 वर्ष जति भयो है, यस्तो खालको हिउँ चाहिँ पर्दैन थियो कि। अब हिउँ पऱ्यो भने अब 1 घन्टा आधी घन्टा पछाडि चाहिँ त्यो पग्लेर गइहाल्थ्यो कि। त्यही भएर त्यता चाहिँ अब हिउँ परेको भनेर खासै अनुभव चाहिँ गरेको थिएन मैले हैन।
Come and fly away with me. Come and fly away with me. Come and fly away.
Hello everyone, नमस्ते, welcome भाइ। फेरि अर्को पनि तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। चाँडै उठेको थिएन हैन, अलि ढिलासम्म सुतेछ दुवैजना हैन, बिदा छ भनेर ढुक्कले आराम साराम पनि बन्द गरेर सुतिरहेको थियो। अनि त्यसपछि टक्क उठ्दाखेरि धेरै ढिला भएछ क्या। अनि ढिला भएपछि चाहिँ ऊ चाहिँ अनि अब खाना बनाउन यताउता नभ्याउने भयो भनेर अनि सिधै फ्रेस भएर काममा गयो हैन। म नि भर्खरै उठेको, मलाई नि उठ्न अल्छी लागिरहेको थियो है। अब बिदा भने पछाडि चाहिँ अब मजाले ढुक्कले हैन मोबाइलको त्यो आर्लमहरू हुन्छ नि सबै चिजहरू बन्द गरेर सुत्न मन लाग्छ कि मजाले। 2 दिन भए पनि एकदम फ्रेस माइन्डले हैन अलि ढिलैसम्म चाहिँ सुत्न मन लाग्छ कि। त्यही भएर म पनि अलि लेटसम्म सुतेको छु हैन। अनि त्यसपछि होइन अब अरू बेलामा त बुढीले खाना बनाएर दिन्छ, आज चाहिँ म बुढीलाई खाना बनाएर लगिदिन्छु भनेर चाहिँ म पनि उठ्यो हैन। उठेर चाहिँ यसो खानासाना बनाएको है। खाना चाहिँ अब खासै मलाई अब बुढीले जतिको चाहिँ मिठो चाहिँ बनाउन आउँदैन, अब जसोतसो मैले चाहिँ अब बनाएको छु है। यहाँ थोरै यो आलु र पिमान हालेर तरकारी बनाएको छु। अनि त्यसपछि यतापट्टि दाल बनाएको छु है। आफूलाई खाना बनाउन त्यस्तो धेरै राम्रो नआएर पनि होला हैन, मलाई चाहिँ फेरि त्यस्तो अरूलाई जस्तो मिठो मिठो खानेकुराहरू चाहिन्छ, यसमा यो कम भयो त्यो कम भयो भनेर भन्ने गर्छ नि त। मलाई चाहिँ त्यस्तो भन्न मन लाग्दैन है। अरूले अब जस्तो बनाएर दिन्छ म चाहिँ त्यसैमा चाहिँ एकदम सन्तुष्ट छु हैन। आफूलाई बनाएर नआएर पनि होला नि त हैन, खानेकुराहरू त्यस्तो राम्रोसँग मलाई बनाउन पनि आउँदैन क्या, त्यस्तो धेरै खानेकुराहरू बनाउन आउँदैन। अनि त्यही भएर अरूले चाहिँ जस्तो बनाएर दियो मलाई फेरि एकदम मिठो लाग्छ क्या। अब चाहिँ म मेरो बुढीलाई हैन खाना प्याक गर्छु। ओके, मैले चाहिँ फाइनल्ली मेरो बुढीको लागि खाना पनि प्याक गरेँ हैन। यसरी मात्रै झुन्डाएर त लाँदाखेरि मलाई अलिकति गाह्रो पर्छ होला हैन, किनभने अब बाहिर हिउँ परिरहेको छ, हिउँले चिसो छ नि त। बाहिर चिसो भइसके पछाडि त अब मैले हातमा झुन्डाएर लान त सक्दैन हैन, अहिले मलाई गाह्रो हुन्छ। त्यही भएर म चाहिँ मेरो एउटा ब्यागमा हालेर, साइड ब्याग हुन्छ नि पछाडि भिर्ने ब्याग, यसमा हालेर चाहिँ म लगेर जान्छु है।
घरबाट यसो बाहिर निस्केको होइन, यहाँ लामो जुत्ता पनि लगाएर हिँडेको छु है, किनभने अब बाहिर हिउँ परिरहेको रहेछ नि त। अघि भर्खरै घाम लागिरहेको थियो भनेको यार, यो के भएको यो मौसम एक्कासीको एक्कासी यार, तुरन्तको तुरन्त चेन्ज हुने। अनि यहाँ चाहिँ फेरि यस्तो पानी बगाइदिएको छ क्या, किनभने यहाँ जहाँ जहाँ फेरि पानी बगाएको छ होइन, त्यहाँ त्यहाँ चाहिँ अब खासै जम्न पाएको छैन क्या पानी, बिजोग भइरहेको रहेछ नि हो साथीहरू। यहाँ हेर्नु त गाडी यस्तो भइसकेको छ हिउँ परेर। यहाँ चाहिँ यस्तो खालको ट्रेन चल्छ क्या है, बिच बाटोमा हिँड्ने क्या ट्रेन पनि पुरै, ए यस्तो मजाको ट्रेन चल्छ होइन। पनि यसो कुरेको है, बस अब आउनलाई थोरै टाइम लाग्ने रहेछ। बस आउन्जेलसम्म त म बिस्तारै बिस्तारै हिँडेर गयो भने त वहीँ पुगिँदो रहेछ। अनि त्यही भएर म चाहिँ हिँड्न थालेको। योभन्दा पहिला चाहिँ म टोकियो होइन, टोकियो, ओसाका, फुकुओका अनि यता सिकाकेनतिर बस्यो है। अब त्यतातिर बस्दाखेरि चाहिँ अब यस्तो खालको हिउँ त पर्दैन थियो के, यति धेरै हिउँ पर्दैन थियो होइन। हिउँ परिसके पछाडि के हुन्थ्यो भने त्यतातिर चाहिँ अब हिउँ पऱ्यो होइन, अँ पऱ्यो भने जस्तो एउटा नामको मात्रै हिउँ पर्थ्यो कि, अनि त्यही भएर त्यस्तो खासै गाह्रो हुँदैन थियो होइन। अब हिउँ पऱ्यो नि यसो 1 घन्टा 2 घन्टा अब लगभग एक दिन जतिमा त पग्लेर गइहाल्थ्यो कि। तर यो ठाउँमा चाहिँ अहिले म बसेको ठाउँमा चाहिँ होइन त्यस्तो खालको हिउँ होइन है, यो चाहिँ पुरै अब हाम्रो नेपालको सगरमाथामा परेको जस्तो हिउँ चाहिँ मजाले पर्दो रहेछ क्या। यस्तो हिउँ परेको अनुभव चाहिँ म भर्खर लिँदैछु है यहाँ चाहिँ अब, किनभने अब मैले नेपालमा त यस्तो धेरै हिउँ पर्ने ठाउँमा त म पुगेको पनि छैन होइन। अनि म बस्ने ठाउँमा हिउँ यस्तो पर्दा पनि पर्दैन थियो होइन, त्यही भएर मलाई हिउँको चाहिँ यस्तो अनुभव चाहिँ मैले लिएको थिएन है। तर यो ठाउँमा जापानको चाहिँ म यो ठाउँमा आइसके पछाडि चाहिँ मैले पुरै हिउँको अनुभव चाहिँ लियो है। यस्तो मजाले पर्दो रहेछ होइन। यो एरियामा हिउँ परेको लगभग त्यसै भइसक्यो, आज 7 दिन पुरै कम्प्लिट भइसक्यो होइन। अनि 7 दिन भइसक्यो, 7 दिनसम्म मात्रै हिउँ परेर यस्तो भइसक्यो है। यहाँ चाहिँ रोडमा चाहिँ फेरि त्यस्तो हिउँहरू छैन क्या, किनभने अब रोडमा चाहिँ पानी छाप्ने गरेछ होइन। अनि रोडमा चाहिँ पुरै पानी बगाइदिएको छ कि, पुरै पानी खोलिदिएको छ। अनि पानी खोलिदिए पछाडि हिउँहरू सबै पग्लेर अब गाडीहरू चल्ने होइन, गाडीहरू हिँड्ने यताउति गर्न त मजाले सकिरहेको छ क्या।
अब मेन समस्या भनेको चाहिँ यो मान्छे हिँड्ने बाटोमा क्या, अब यहाँ त खनेकै रहन्छ, अब खनेको छैन तैपनि यहाँ मान्छेहरू हिँडेको रहेछ होइन। मान्छेहरू हिँडेको बाटो भइसके पछाडि त नर्मली हिँड्न सकिहाल्छ, त्यही भएर म नि हिँड्दैछौँ है। यस्तै छ साथीहरू जापानमा अहिले है। जापानमा भन्दा पनि म बस्ने एरियामा चाहिँ, म बस्ने ठाउँमा चाहिँ यस्तो भइरहेछ कि हिउँ परेर। अब हिउँ परिसके पछाडि फेरि धेरै तनाव हुन्छ, धेरै गाह्रो हुन्छ है। अब धेरै बाटो छैन, अब बुढीले काम गर्ने ठाउँ पनि आइपुग्न लाग्यो है। अब त्यहाँ पुगेपछि हेरौँ मेरो बुढीको रियाक्सन पनि के आउँछ होइन। अब बिहान त उसले भन्न त भनेको थियो, अब केही गर्नु पर्दैन बुढो, म उतै कम्पनीमा केही भेजिटेबल आइटमहरू केही छ भने म खान्छु भनेर भनेको थियो होइन। अनि त्यसपछि मेरो मनले चाहिँ मानेन कि अब के भन्दाखेरि अब उसले केही पनि बाहिर खासै खाँदैन होइन। अनि त्यही भएर मैले नि बाहिर त्यस्तो हुँदैन भनेर मैले चाहिँ यसो विचार गरेर अनि बनाएर ल्याइदिएको नि त पुरै। अब हेरौँ न के गर्छ त, यत्तिको त गरिदिनु पऱ्यो नि बुढीको लागि। बुढीले अरू बेलामा मलाई खाना बनाएर प्याक गरेर पठाइदिन्थ्यो भने आज एक दिन मैले उसको लागि खाना बनाएर काममा लगिदिउँ न होइन, के हुन्छ होइन, यति गर्दैमा के चाहिँ हुन्छ र भन्ने कुरा चाहिँ लागेर मैले चाहिँ उसको लागि आज दाल भात तरकारी होइन, त्यस्तो मिठो मिठो त बनाउन जान्दिनँ म है, तैपनि अब मेरो बुढीको लागि भनेर मैले यति चाहिँ बनाएर हिँडिदिएको क्या। अनि तपाईँहरू बसेको ठाउँतिर चाहिँ कतिको हिउँ परेको छ होइन? म बस्ने एरियामा चाहिँ अब हिउँ परेर आज 7 दिन जति भइसक्यो होइन। 7 दिन जति लगातार हिउँ पर्दाखेरिको अनुभव चाहिँ म यो ठाउँमा आइसके पछाडि लिँदैछु है। हिउँ परिसके पछाडि कतिको चाहिँ दुःख हुँदो रहेछ, दुःख कष्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ यो ठाउँमा आइसके पछाडि चाहिँ मैले भोग्दैछु है। योभन्दा पहिला चाहिँ मैले त्यस्तो भोगेको पनि थिएन, थाहा पनि थिएन क्या। हुन त म जापान आएर त्यस्तै 7 वर्ष जति भयो होइन। 7 वर्षको अवधिभरिमा यत्तिको हिउँ परेको चाहिँ मैले अनुभव लिएको नै थिएन क्या। यो ठाउँमा आइसके पछाडि चाहिँ मैले यत्तिको हिउँ परेको अनुभव चाहिँ लिँदैछु है। अनि त्यसपछि यो एउटा बिचको बाटोमा यो आउँदैछ नि, यो चाहिँ हिउँ सफा गर्दैछ कि, ट्रेन हिँड्ने लिक हुन्छ नि, ट्रेन हिँड्ने बाटोलाई चाहिँ उसले सफा गर्दै हिँड्दैछ है। किनभने यहाँ चाहिँ हिउँ उसले जम्न दिएकै छैन क्या, त्यही भएर यसले मजाले यहाँ सब सफा गर्दैछ है, हिउँ सफा गर्दैछ यसले पनि पुरै मजाले। यत्तिको गर्दैन भने त फेरि हिउँ जमेर पनि तनाव हुन्छ नि त। यत्तिको यो मेसिन भइसके पछाडि चाहिँ हिउँ मजाले सफा गरिदिन्छ होइन। अनि त्यसपछि ट्रेनहरू चाहिँ नर्मल्ली हिँड्न सक्छ क्या। जापानिजहरूलाई चाहिँ मान्नै पर्छ कि यत्तिको टेक्नोलोजी चाहिँ उनीहरूले बनाएको छ क्या यहाँ चाहिँ। कि त हिउँ परेर त्यस्तो राम्रो देखेको थिएन है। अहिले चाहिँ फेरि घाम पर्न थाल्यो कि, घाम परिसके पछाडि चाहिँ होइन बाहिरको पछाडिको ब्याकग्राउन्ड पनि होइन यस्तो बवाल देख्दो रहेछ होइन, यस्तो मजाको देख्दो रहेछ होइन। त्यही भएर मलाई चाहिँ फेरि भिडियो खिच्न मन लाग्यो, अनि त्यही भएर मैले चाहिँ यो भिडियो खिच्दैछु होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन भिडियो है? अब परेको बेलामा फेरि यो भिडियो खिच्नलाई पनि काम चाहिँ काम होइन रहेछ है। हात यस्तो बाहिर तेर्सायो भने पनि चिसोले होइन एकछिन पनि हात बाहिर राख्न नसक्ने क्या। त्यही भएर पन्जा लाएर खिच्दैछु होइन खिच्न चाहिँ। ल गाइज, म चाहिँ अब मेरो बुढीले काम गरेको ठाउँमा आइपुग्यो है। बुढीले काम चाहिँ यहाँ कम्पनीमा गर्छ है। अनि त्यसपछि फेरि हिउँ पनि पर्न लाग्यो, अघि हिउँ पर्न रोकेको थियो, फेरि हिउँ पर्न लागेछ। यहाँ चाहिँ यस्तो बनाएर राखेको रहेछ हिउँ है। हेरौँ उसले अब मैले खाना लिएर आएको छु होइन, के भन्दो रहेछ हेर्नु पऱ्यो यसरी। यही ठाउँमा हो, म चाहिँ अब भित्र जान्छु है, के भन्दो रहेछ हेरौँ मेरो बुढीले।
म चाहिँ भिडियो खिच्दै जान्छु, बुढीले के भन्दो रहेछ हेर्नु पऱ्यो। तेन्चो रहेछ यार, तेन्चोले के भन्ने हो कि फेरि, ल तेन्चो रहेछ।
मेरो बुढी चाहिँ त्यहाँ काम गरिरहेको छ होइन। अब म चाहिँ यहाँ कुरिरहेको छु कि अलिकति थोरै अलिकति खाली भएपछि म चाहिँ जान्छु होइन। अनि त्यसपछि यसो बुढीलाई खाना लगाइदिन्छु, बुढीले के भन्दो रहेछ हेरौँ। खाली भयो क्या, मेरो बुढी यतै आउँदैछ।
बेइज्जत नगर।
बेइज्जत किन बेइज्जत के गरेर आएको तिमी है?
म यहाँ के अरे काम गरिरहेको नि अनि यस्तो
ए ल तिम्रो लागि झोला ल्याइदिएको छु क्या, तिम्रो लागि झोला ल्याइदिएको छु। ल हिउँ परेर के भयो भने मैले यसो झोला ल्याइदिएको ल।
यस्तो अनि हिउँ परिरहेछ, अनि किन आउनु पर्यो दुःख गरेर?
गाइज है, बुढीलाई खाना पुऱ्याइदिएको होइन, बुढी त एकछिन यसो सक परिदिरहेको क्या। अनि त्यसपछि बाहिर यस्तो त्यहाँ यसो भिडियो खिचौँ भनेको होइन, फेरि त्यहाँको तेन्चो पनि आइसकेको रहेछ क्या। अनि तेन्चो आइसके पछाडि त अब खासै त्यस्तो भिडियो खिच्न अब त्यहाँ मन लागेन, मन लागेन भन्दा पनि अब त्यहाँ भिडियो जहाँ पाइ त्यहीँ यसो भिडियो खिच्न यताउति दिँदैन नि त। अनि त्यही भएर मैले भिडियो खिच्न भिडियो खिचेन क्या, तर बुढी चाहिँ अब त्यस बुढाले खाना बनाएर ल्याएको देखेर जस खुसी चाहिँ भएको थियो है। एकछिन दङ्ग परेको थियो, मैले सोचेको पनि थिएन है यसरी खाना बनाएर आज लिएर आउँछ भनेर भन्दै थियो होइन। अब के हो त, अब यतिको त गरिदिनु पऱ्यो नि भनेर मैले नि खाना यसो बनाएर ल्याइदिएको होइन। है अहिले फेरि घाम लाग्यो होइन, घाम लागे पछाडिको झन् सिनहरू एकदम दामी देख्दो रहेछ कि भिडियो खिच्दाखेरि चाहिँ यार। अघि हिउँ परेर फेरि एकछिन हिउँ पर्ने अनि 5 मिनट जति घाम लाग्छ, 5 मिनट जति हिउँ पर्न थाल्छ क्या, अनि फेरि त्यस्तो भएपछि त कस्तो नराम्रो देख्नु। यस्तै क्या सफा छ मौसम यार अहिले चाहिँ पनि। ल यस्तो यस्तै हुनु नि यार हिउँ त। म घर फर्किन्छौँ होइन, घर फर्केर अब म पनि खाना खान्छु किनभने भोक लागेको, मलाई पनि भोक लागिरहेको छ। अहिले चाहिँ लगभग यहाँ बजिसक्यो त्यस्तै 11, दिउँसोको 11 जति बजिसक्यो होइन। अब म जाने बेलामा चाहिँ अब के गर्छु भन्दाखेरि अब बस छ होला यतातिर, बस नभए म ट्रेनमा जान्छु किनभने अघि नै पनि हिँडेर आएको, अहिले हिँडेर जाने खासै मन लागेको छैन होइन, अब थकाइ पनि लागिरहेछ, त्यही भएर म चाहिँ बसमा जान्छु है। अनि त्यसपछि तपाईँहरूलाई यो आजको भिडियो चाहिँ के कस्तो लाग्यो होइन, मनमा लागेको प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला होइन। हजुरहरूको साथ माया चाहिँ सधैँ पाइरहोस् है। अनि यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि होइन, अहिलेसम्म तपाईँहरूले चाहिँ हाम्रो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला है भन्दै आजको लागि छुट्टिन्छौँ, अर्को भिडियोमा भेटौँला है त। Bye bye.